अरूलाई मारेर आफू पनि मर्न परे हे बाला। धेरै दुःख कष्ट सानो तिनो झगडाले के देखिन्छ भने उहाँको परिवारप्रति केटाको मनमा लागेको उहाँको आत्माले चाहिँ केही रकमहरू उहाँको सहकारीतिर छ, त्यो ऋणहरू तिर्नु भन्ने यो धारणा पनि छ हैन। र साथसाथै अलिकति उहाँलाई नराम्रो कुरा पनि चलाएको रहेछ उहाँ श्रीमतीबाट। भनेपछि दिन प्रतिदिन उहाँहरूको ओछ्यान पनि छुट्टै, अब कोही यता कोही उता, दिन प्रतिदिन झगडा झाइ झगडा चाहिँ परिराखी आइरहेको रहेछ। र साथसाथै अनि झगडा पनि परिराख्ने र प्रति आरोप लगाउने। योगिनी चलावे गुरु वज्र योगिनी चलावे गुरु, मेरो सिंहबहादुर भुजेल गुरु चलाऊ, गम्भीर बहादुर भुजेल चलावे गुरु, कृष्ण बहादुर भुजेल चलावे गुरु, सिंहबहादुर माझी चलावे गुरु, चराई सुरमा राखौँ गुरु, सोह्र सिकारी राखौँ गुरु, 1600 सिंह राजा राखौँ, 1600 सिंह रानी राखौँ गुरु, ऐतरनी घाट बैतरनी घाट देव घाट चल्ने 1600 देवी साँची राखौँ। लौ त अब गुरु दक्षिण काली चलाउँ, दसैँ विधि खेली हिँड्ने दसैँ हात भएको दक्षिण काली खेलौँ, गोसेगुण्ड महादेव गुरु खेलौँ, काँचै पोखरी महादेव गुरु खेलौँ, सूर्यकुण्ड महादेव गुरु खेलौँ, गुरु राजा लौ त सैलुङ्गेश्वरी खेलौँ, नौलिङ्गेश्वरी खेलौँ, फड्केश्वरी खेलौँ, मेरो गुरु राजा मेरो गुरु रानी। लौ त बागलुङ काली खेलौँ, पाथी भारा खेलौँ, गुरु राजा गुरु रानी, बाल चोकी फुल चोकी दक्षिण काली खेलौँ, गुरु राजा गुरु रानी। हो ह ह ह हो। अब सुनि जावे बाबु राजा सुनि जानु, लौ त अब मैले भनी जान्छु बाबु राजा, देशमा ठुलो घटना पर्दैछ ए बाबु, कसैले भनेको नमान्ने लौ त बाबु, जो पनि धेरै कमाउने लोभ लालचमा फसिजाने, आफ्नो छेली बेटी आफ्नो बाउ आमा नभन्ने, धनको लागि जे पनि गर्न तयार हुने, अब देशमा ठुलो सङ्कट आउनेछ, आँधी बेरी चट्याङ हावाहुरी बदली आउनेछ, असिना पानी पनि बदली आउनेछ ए बाबु राजा। लौ त ठाउँ ठाउँमा बाबु राजा बाढी पहिरो आँधी बेरी चट्याङ हावाहुरी वायु मण्डलमा धेरै गाह्रो परी जानेछ ए बाबु राजा। लौ त देशमा अब सङ्कट सुरु भयो, एकै घरको काहीँ 6 जना, काहीँ 9 जना, काहीँ 10 जना, काहीँ 4 जना, काहीँ 5 जनाको मृत्यु हुने छ ए बाबु। अब निसन्तान बन्ने छ ए बाबु राजा। कोही धर्म यो धर्म भन्ने, कोही धर्मको विरोध गर्ने, देवी देउतालाई नमान्दाखेरि बाढी पहिरो आदि बेरी जानेछ ए बाबु। मोठा मन्दिरभित्र लौ त जुठो पिठो गरी जे पाए त्यही गरी, कोहीले थुक्ने कोहीले त्यहाँ नराम्रो गरी मोठ मन्दिरको सामान बेच्ने मूर्ति बेच्ने गर्नाले गर्दा देशमा ठुलो सङ्कट आउने छ ए बाबु। राजनीतिकमा पनि लौ ए केही परिवर्तन हुँदैछ ए बाबु राजा। मलाई फेरि तिमीले को हो भन्ला बाबु राजा, म त सुनै खोला खेली हिँड्ने, म त हर्लङ बर्लङ डाँडा खेली हिँड्ने, पाँचै पोखरी कोसे गुन्डा खेली हिँड्ने, सुन झाँक्री भनेको मै है बाबु राजा मेरो। बनैको मालिक बन झाँक्री, रिठाको मालालाई हिँड्ने रिठे झाँक्री, रौतलाटो झाँक्री खेलाइ हिँड्ने, म त 52 वीर 64 मसान खेलाइ हिँड्ने, कलवीर राजा कलवीर रानी खेलाइ हिँड्ने। ल बाला सुनिजा है। एकै घरको परिवार मर्नु कारण सुनिजा है बाला। छोरा छोरीलाई धेरै माया गर्थे, रिस राग गर्ने बाबै मैले स्वयं मेरो परिवार सिद्धाएर म आफै पनि सिद्धिने पर्यो। मलाई दुःख छ, मलाई कष्ट छ, अर्को जुनीमा म के हुन्छु मलाई थाहा छैन, तर मैले ठुलो अपराध गरे जस्तो महसुस भयो। मेरो छोरा मेरो छोरी धेरै छटपटी छटपटी मर्दाखेरि मलाई त्यो छटपटीको कारणले गर्दा म आफै स्वयं पनि सहन सकिनँ। चारैतिर अँध्यारोले छेक्यो मलाई। म बाँच्नु अब केही आधार छैन। छटबाट हाम फाल्न खोजेँ, सकिनँ। आफैले घरेलु हतियार प्रयोग गरी म पनि मरे है बाला। सुनिजानु, मेरो मरेको लासमा थुक्ने मेरो पिशाच भई हिँड्न गरेको छ है। मैले केही देखेको छैन अँध्यारो घारीमा। मलाई धेरैजनाले गाली गलज मेरो लासमाथि पनि थुक्यो। मेरो पनि वेदना थियो, कसले सुन्छ? भगवानले सुन्ने हो कि मनुष्यले सुन्ने हो? मेरो वेदनालाई बुझेन कसैले। त्यसैले म सबैलाई मारेर मर्ने डिसिजन गरेँ। 1 2 3 4 5, 5 दुना 5.5। यसमा चाहिँ के देखिन्छ भने उहाँको परिवारप्रति केटाको मनमा लागेको उहाँको आत्माले चाहिँ केही रकमहरू उहाँको सहकारीतिर छ, त्यो ऋणहरू तिर्नु भन्ने यो धारणा पनि छ होइन। र साथसाथै अलिकति उहाँलाई नराम्रो कुरा पनि चलाएको रहेछ उहाँ श्रीमतीबाट। भनेपछि दिन प्रतिदिन उहाँहरूको ओछ्यान पनि छुट्टै, अब कोही यता कोही उता, दिन प्रतिदिन झगडा झाइ झगडा चाहिँ परिराखी आइरहेको रहेछ। र साथसाथै अनि झगडा पनि परिराख्ने र प्रति आरोप लगाउने, आरोप टु आरोप लगाउने, त्यस्तो हुँदा हुँदा धेरै सहेर बस्नु पनि भएको छ। अब केटीप्रति पनि आरोप र केटाप्रति पनि आरोप भइराख्ने रहेछ। जे भयो नि अब उहाँहरूको मैले चाहिँ के भन्छु भने स्वर्गमा बास होस् है, स्वर्गमा बास होस्। र साथसाथै अब परिवारमा छोरा र छोरी अब बुढी मारेपछि उहाँ पनि अब म चाहिँ किन बाँच्नु, म आफू पनि मर्छु है, म आफू पनि मर्छु भनेर चाहिँ उहाँले त्यो डिसिजन गर्नुभएको रहेछ। यो चाहिँ 6 5 दुना 6ले भनेपछि चाहिँ के बताइरहेछ भने केही पैसाहरू चाहिँ रकम झिकेर केही यहीँ व्यवसाय गरौँ भन्दा पनि प्रतिदिन चाहिँ उहाँहरूको चाहिँ त्यही विषयमा झाइ झगडा परिराख्ने, प्रति आरोप परिराख्ने, उहाँ चाहिँ विदेश जान खोज्ने, उहाँले चाहिँ जान नदिने, यस्तै यस्तै हिसाबले गर्दाखेरि बिचमा चाहिँ ठुलो लफडा परेर चाहिँ यतिसम्मको जनधन आफ्नो घरका चाहिँ परिवार सबै मेटाउने प्रवृत्ति भएको कारणले गर्दाखेरि यसमा चाहिँ के भन्छु भने पीडित परिवार पनि जसले मारे के भन्छु भने हामी चाहिँ यो निर्बलपूर्वक हत्या हो, यो देख्दा उहाँको आत्माले मेरो शरीरमा बोल्दाखेरि त सबै चिजहरू खोलेर आएको छ, तर सबै चिज हामीले मिडियामा खोल्न नभएको कारणले गर्दाखेरि हामीले जति देखेका छौँ, जति जानेका छौँ त्योभन्दा विषय माथि हामी बोल्दै पनि छैनौँ। यी भगवान्ले दिएका ज्ञानहरूमा चाहिँ हामीले यति नै हो, योभन्दा माथि नजाउँ अब, किनकि जो शोकमा परिराख्नु भएको छ, दुःख बिमारीमा पर्नु भएको छ, जो चाहिँ परिवार घुमाएर एकदम छटपटाइदाईमा पर्नु भएको छ, अब यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। एकदम उहाँहरू अहिले चारजनाको अवस्था मर्नु भएको छ होइन, हामी दुखी छौँ। किन दुखी छौँ भन्दा एउटै घरको चार चारजना परिवार सकिनु भनेको शान्तिनु होइन नि है। यो ठुलो केही षड्यन्त्रपूर्वक भएर नै त्यहाँनिर निर्पक्ष हत्या भएको।
होइन, बाहिर जाने पनि कुरा थियो अरे
बाहिर जाने कुरामा त मैले भनिदिइहालेँ नि, अब तपाईँको बुढीको चाहिँ बाहिर जाने मन, उहाँले चाहिँ यहीँ केही गरौँ भन्ने मन थियो, तर त्यसमा पनि डिसेस परिराख्ने, अब दुईजनाको चाहिँ आरोप टु आरोप भएको कारणले गर्दा यस्तो भयो। जहाँ जे भए पनि उहाँहरूको आत्माले शान्ति पायोस्, अर्को जन्म चाँडै लियोस्।
भनेपछि उहाँहरूको सम्बन्ध पनि थिएन, केही महिनादेखि सँगै थिएन।
सम्बन्ध उहाँहरूको अनि अलि पछि चाहिँ देखियो, आफ्नो काम कार्य गरेर बस्ने चाहिँ देखियो। उहाँ अब केटी अब आफ्नो पारामा, केटा आफ्नो पारामा भएपछि त्यो भएपछि ठुलो रणनीति भयो यसमा।
के अलि उहाँ चाहिँ डिप्रेसनमा गएको हो अहिले पछिल्लो समय?
पछिल्लो समय डिप्रेसन भन्दा अब घर परिवारको समस्या नै डिप्रेसन त हो नि होइन।
दर्शक, हामी समसामयिक विषयवस्तुमा कुराकानी गरेका छौँ र एक प्रकारले देशमा अहिले एकदमै अनिष्ट भइरहेको छ राजनीतिक रूपमा र धेरै रूपमा चाहिँ देशमा सङ्कटहरू देखा परेको छ। कतै बाढी पहिरो त कतै चाहिँ आफैले आफैलाई सिद्ध्याउने कामहरू भइरहेको छ। यसबिचमा हामी कुराकानी गर्नको लागि भाइरल झाँक्री प्रकाश भुजेल हुनुहुन्छ। उहाँले देशको बारेमा पनि बोल्नुहुन्छ, जनताको बारेमा बोल्नुहुन्छ, दिन दुखीको बारेमा बोल्नुहुन्छ, सबैको बारेमा बोल्नुहुन्छ। अब साँच्चीकै देशमा सङ्कट गहिरिएर गएको हो, साँच्चीकै कली आएको हो त, यो बारेमा समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। र उहाँले अघि केही भविष्यवाणीहरू पनि गर्नुभएको छ र उहाँको शक्तिले बलबुताले भ्याएसम्म कति मिल्यो कति मिलेन तपाईँले कमेन्ट गरिदिनु होला। यहाँलाई स्वागत छ गुरु, नमस्कार।
नमस्कार, विशेष गरी धन्यवाद हाम्रो मिडिया टिम प्रवक्ता अब साथीहरूलाई विशेष गरी नमस्कार।
मन्दिर खोल्नु भयो अब जस्तो साउन?
मन्दिर त हिजो अस्तिबाटै खोलेको हो, साउनको जनै पूर्णिमामा खोल्ने भन्ने डिसिसन गरेको थियो, नागपञ्चमीको दिनबाट खोलियो र साथसाथै जतिजना दुख बिमार हुनुभएका मान्छेहरूले रातभरि सुत्न पनि दिनु भएन, कराएर बसी खान दिनु भएन।
हजुर
विषो बनाएको मान्छेहरू अहिले हामीलाई किन तपाईँले चाहिँ पूजा गरेर हामीलाई तन्दुरुस्त बनाउनु भयो, अहिले फेरि रोगी बनाउनु भयो, कसको कारणले किन भनेर यस्ता समस्या आएपछि फेरि खोलिदिएको।
हजुर, जस्तो अब बिरामीहरू पीडितहरू आउन सक्नुहुन्छ होइन त?
आउन सक्नुहुन्छ यतिखेरको बेलामा, अब खुल्ला छ।
हजुर, जस्तो अहिले देशमा तपाईँले त एक प्रकारले जनताको सेवा गर्नुभएको छ, भक्तहरूको सुविधा दिनुभएको छ, र देश चाहिँ बिरामी भएको जस्तो अनुभूति गरेका छौँ हामीले। हुँदा हुँदा अब घरमा परिवारै सखाप हुने जस्ता अवस्थाहरू देखा पर्यो, काभ्रेस्थलीमा त्यत्रो दुर्घटना घट्यो, कि देशमा साँच्चीकै कली आएको हो? अब के भन्छ त भित्रीबाट गुरुहरूले त्यो तपाईँको चाहिँ नि अद्भुत शक्तिले के भन्छ ठ्याक्कै भन्नुहोस्।
मेरो आत्माभित्रकोले देशमा यस्तो खतरनाक चिज पैदा हुँदैछ, जो कोही त्यो चिजलाई देखेपछि जो कोही मान्छे अटोमेटिकली अहिले यहाँ कस्तो दिन हस्पिटल जाने समय पाउँदैन, मान्छे मिनेट मिनेटमा मरिरहेको छन्, सेकेन्ड सेकेन्डमा मान्छे मरिरहेको छन्। अलिकति टाउको दुख्यो भने जस्तो भएको छ, तर मान्छे ठाउँको ठाउँ मरेको छ। अलिकति मान्छे आया पेट भन्न पाएको छैन, हस्पिटलको ढोका पुग्न पाएको छैन, मान्छे मरिरहेको छन्। अलिकति मान्छेमा आज देखेको मान्छे भोलि देख्न पाइँदैन र एउटै घरमा निसन्तान पनि भएको छन्। गाडी चढ्दा घरका परिवारै मरेका छन्, प्लेन दुर्घटना हुँदाखेरि निसन्तान दसौँजना घरको परिवारै मरेका छन्। यो दिनहरू कसरी देखाएको छ भने टेक्लिने जमाना भन्छ नि, यो टेक्निकल जमाना होइन, यसले गर्दाखेरि चाहिँ दिन प्रतिदिन मान्छे सकिँदै गएको छ। 220 मोटरसाइकल आयो, छोरा मरे छोरी मरे, प्लेन आयो आफै बाउ आमै मरे चढेर घुम्न जाँदा तीर्थयात्रा जाँदा, टिप्पर आए अरू मारिदिने, बाटोमा हिँडेको चुबो लाएर हिँडेको मान्छे मारिदिने, रेल आए रेलले कहिले हात्ती मारिदिने, कहिले सर्प मारिदिने, कहिले रेलै पल्टेर मान्छे मर्ने, डुङ्गा, या जे जे चिज आएको छ त्यो सबै त्यो चिजले चाहिँ मानवको चाहिँ मानवको जातित्वको चाहिँ पुरै अस्तित्व मेटाउँदैछ भने यहाँ बन्दुक बनाउँछन् मान्छे मारिदिन्छन्, गुलेली बनाउँछन् मान्छेको आँखै फुटाइदिन्छन्।
अस्तित्वमा
यहाँ सबै उटपङ्गे चिज मात्र कलियुग सुरु भइसकेका छन्। यहाँ बाउले छोरी भन्दैनन्, यहाँ त नभने मात्र नदेखाएको मात्र हो, बाउले छोरी भन्दैनन्। यहाँ खोज्दै जानुपर्छ, हेर्दै जानुपर्छ। यहाँ आफ्नै बाउले छोरीलाई बुढी बनाएर बसेका छन्, आफ्नै ससुरा बाउले बुहारीलाई बुढी बनाएर राखेका छन्। यो कुरा कसलाई के थाहा? यहाँ भित्र खोताल्दै गयो भने यहाँ पापै पाप भन्दा अरू केही पनि छैन।
भनेपछि के पाप धेरै भएको हो?
पाप धेरै यहाँ त अबको देखिन्छ त। यहाँ एउटाले अर्काको खुट्टा तान्ने, अर्कोले अर्काको खुट्टा तान्ने, सत्यता त गर्नै हुँदैन। होइन, एक दुईटा विषयता त गर्छन् भन्दैमा त्यसको खैरन ध्वास पनि गर्छन्। यहाँ मान्छेले सित्ताउनै पर्ने हुन्छ, लडाउनै पर्ने हुन्छ, मार्नै पर्ने हुन्छ, जनताको अगाडि देखाउनै पर्ने हुन्छ, यस्तो गरी म बहादुर भनी ठाने हुन्छन् आफूले आफूलाई। तर त्यो बहादुरको पछाडि पादुरहरू चाहिँ कति लगाइछन् भन्ने चाहिँ थाहा हुन्नन् क्या। त्यो बहादुरको अगाडि पादुर भन्ने चाहिँ ती पछाडिबाट चाहिँ हल्ला गर्ने, पछाडिबाट उचालिदिने अनि भागिदिनेहरू चाहिँ यति लगाइछन् कि कुरै नगर्नु।
होइन, देशमा किन हत्या, हिंसा, आत्महत्या
किन हत्या हिंसा भयो? मठ मन्दिरका मन्दिरको मूर्ति लगेर बेचिदिने, अलिकति नयाँ नयाँ सामान अलि भगवान भएका अलि सत्यता भएका भगवानहरू लगेर बेचिदिने, मठ मन्दिरमा थुक गर्ने, नाग नागिनीको मठ मन्दिर छ भने त्यहाँ लगेर नराम्रो चिज राखिदिने, लातले हान्ने, देउताको मूर्ति भत्काइदिने, देउता छैन, यी सबै भ्रम हुन्, यी सबै ढुङ्गी खेती हुन् भन्ने। जति यसो गर्यो त्यति नराम्रो हुँदै जानेछ। ल, यो चाहिँ मेरो ग्यारेन्टी हो।
होइन, अब देशमा के साँच्चीकै सङ्कट आएको के हुँदैछ नेपालमा भन्नु
अब कली लाग्यो भन्छन्, कली त पहिल्यैदेखिबाट आयो। अब यहाँ जुन सरकार आयो भने कानै चिरेको, जुन जोगी आयो भने कानै चिरेको। तर सरकारलाई मात्र गल्ती देखाउन भएन नि, गल्ती गर्ने त जनता हो नि यहाँ है। कहिले शेरबहादुर ठिक छैन भन्ने, कहिले केपी ठिक छैन भन्ने, कहिले प्रचण्ड ठिक छैन भन्ने, कहिले ल ल ठिकै छ हुन्छ, म पनि प्रकाश भुजेल ठिक होइन।
कहिले प्रकाश भुजेल ठिक छैन भन्ने।
आफ्नै घरको झगडा मिलाउन सक्दैन भने त्यो नेताले 3.25 करोड चाहिँ कसरी मिलाउँछ त? होइन, नेताले त दिएको हुन्छ, बजेट छुट्याएर दिएको हुन्छ, हामीलाई थाहा हुँदैन। तर ओडाका बाघ अनि केन्द्रका बाघ अनि विभिन्न ठाउँमा बाघ छन् नि त नि, एक दुईजना टुल्ठे मुन्ठेहरू, अनि तिनीहरूले नलत्काइकन अनि टेन्डर हाने भन्छ। अब पुललाई टेन्डर पऱ्यो भन्छ, त्यहाँनिर कि माल अब तपाईँको त्यहाँनिर सिमेन्टी कम हुन्छ कि रड कम हुन्छ, त्यो पुल त अलि बलियो मान्छेले गएर उडेर लाताले हान्यो भने पुल 3 टुक्रा हुन्छ। अनि यहाँ त सत्यको जमानै छैन त नि। प्रकाश भुजेललाई त ल अस्तितिर त्यो जाब त्यो राजा गुरु रानी हो। ल फेरि तपाईँहरूले मेरो जिब्रो डामे भन्ला, जिब्रो हेर्नुहुन्छ?
फेरि पत्रकारज्यूहरूले पत्याउनु भएन होला है। यो जिब्रोमा अब खोर्सानी खान पर्यो कि अब के खान पर्यो, चामल यहीँ टाँसेर बसिरहेछ भने यो शक्तिद्वारा मात्र हुन्छ है। शक्ति बिना कसैले पनि यस्तो काम नगर्नु होला। फेरि भोलिको दिनमा जान्ने भएर गर्नु होला, जिब्रो फेरि फलाममा टाँसिया टाँसियो होला। भोलि जिब्रो फलाममा टाँसियो भने नराम्रो हुन्छ। हेर्नुहोस्, भोलि पाल पर्यो फलाना झाँग्रीले गर्यो, यो झाँग्रीले जस्तो म नि गर्छु भनेर चाहिँ फेरि तम्सेर तपाईँहरूले अगाडि गर्नुहुन्छ भने तपाईँहरूलाई म त्यो रिस्क चाहिँ नलिई भन्नुहुन्छ।
हस्
किन भन्दाखेरि यो धेरै खतरनाक हो। एउटा आगोमा तताएको फलामको डाहा मार्ने भनेको चान्चुने होइन नि, यस्तो त चाट्नको पर्छ है। कति मिठोले चाटेँ मैले त, मलाई त मिठो लाग्यो। म त यस्तो तातो पनि
समोसाभन्दा मिठो लाग्यो तपाईँलाई यो?
मलाई त मिठो लाग्यो है।
हस्, धन्यवाद।
अरूले गरेर चाट्छ, म चाहिँ मजाले चाटेर खाने गर्दछु आगोलाई भने। अब तपाईँहरूले आगोको कोइला खा भन्नुहुन्छ भने म आगोको कोइला अगुल्टो पनि खाने खाले मान्छे।
होइन, त्यो अर्कोचोटि गरौँ ल, आजलाई यति नै गरौँ, किनकि समयको अभावको कारणले गर्दा।
हजुर, म आगोको अगुल्टो पनि ग्रम ग्रम मकै भोटमास खा जसरी म फेरि मिडियाको अगाडि ल्याउनेछु। तर तपाईँहरूले फेरि फलाम जान्ने भएर चाहिँ फेरि घरमा गएर फलाम तताएर फेरि जिब्रोमा हाल्नु होला र जिब्रोमा फलाम टाँसिएर हस्पिटल गएको चाहिँ मैले देख्न नपरोस्। यो चाहिँ मैले जनचेतना होइन, यो चाहिँ झाँग्रीद्वारा चाहिँ यस्तो हुन्छ भन्न खोजेको हुँ। अब मेरो साथी एकजना हुनुहुन्छ, खुकिरी चपाउनुहुन्छ, सिसा चपाउनुहुन्छ। अरूले सिसा चपायो भने प्रकाश भुजेल फेरि सिसा चपाउने खाले चाहिँ परेन। छ मसँग पनि पन्यौ मार्ने डा मार्ने मन्त्र भनेर मात्र मैले यो खाएको हुँ। अनर्थ कसैले नमानिदिनको लागि म अनुरोध गर्छु। जय भोलेनाथ, जय शम्भो।